खतरा छ।
नमस्कार, तपाईँको परिचय?
हजुर नमस्कार। हजुर, मेरो परिचय चाहिँ म देशभक्त, नाम चाहिँ कुमार बस्नेत, काठमाडौँ बुढानीलकण्ठ नगरपालिकामा बसाइ हो मेरो घर चाहिँ।
हजुर हजुर,
म नागरिक बचाउको अभियानको संयोजक र अहिले देशमा भएको व्यथितिको अन्त्य गर्नको लागि आज सन्दीप लामिछानेलाई जसरी हिजो चाहिँ हामीले उहाँको विषयमा चाहिँ अदालतमा चाहिँ हामीले के गर्ने के अरे हामी चाहिँ तारा बराल जस्ता मान्छेहरू हामी 6 जना गएको छौँ, एकजना डक्टर पनि पर्नुभएको छ है, निकोला, डक्टर निकोला चाहिँ उहाँ पर्नुभएको छ र उहाँ अहिले छुटेको छैन।
निकोलस।
तर हाम्रो
ए छुटिसक्यो अरे, छुटिसक्यो अरे।
ल छुटिसक्यो अरे है, यो कुरा
अँ ल,
हजुर
छुटिसक्यो भन्ने जानकारी आयो मलाई। यो जानकारी आउनु भनेको के चाहिँ भन्नमा कि दुर्गा नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले उठाएको मुद्दा के हो भन्दाखेरि के अरे अहिले सन्दीप लामिछाने जस्ता व्यक्तिहरू चाहिँ अब छुट्नुपर्छ र उनले छुटेर चाहिँ अदालतबाट मुद्दा जे भएको छ त्यो हटाउनु पर्यो होइन, खारिज गरिदिनु पर्यो।
हजुर
र अर्को कुरो के रह्यो भन्दाखेरि सन्दीप लामिछाने भनेको नेपालको गहना हो नि त होइन, युवा गहना हो। त्यस्तो गहनालाई लगेर चाहिँ आज बलात्कारी केसमा चाहिँ आज गौशाला 26 भन्छन्। गौशाला 26 भनेको हामी चिन्दैनौँ, बलात्कार भनेको कस्तोलाई भन्छन् भन्ने कुरो बुझ्नु पऱ्यो। बलात्कार यस्तो हो कि उहाँहरूले आफ्नो मिलोमतोमा केटी पनि गयो केटा पनि गयो, के अरे उसमा बसेर उनीहरू आफू होटलमा बसेर रमाइलो गरेर बसे। तर आज के अरे पशुपतिमा आएर चाहिँ जुन अहिले यो मुख्य पात्र भनेको नि को हो भने चाहिँ भन्नु पऱ्यो भनेदेखि शेरबहादुर देउपाको श्रीमती आरजु राणा, त्यसपछि अहिले छ नि अनुराधा कोइराला हो कि के हो नाम थाहा छैन, अनुराधा कोइराला होला।
हजुर हजुर, कोइराला कोइराला।
उहाँहरूको मिलोमतको कारणले गर्दाखेरि र अहिले क्रिकेटमा नेपालको एउटा गहनालाई के गर्दा भने विस्थापित गर्नको लागि चाहिँ भारतको खेल छ, नम्बर 1 कुरो। नम्बर 2 कुरो, हाम्रो देश नेपाल भनेको यस्तो देश हो कि जहाँ वीर नेपालीको छोराहरूले इतिहास रचेको छ। कसरी रचेको छ भन्दाखेरि हिजो नालापानी युद्धमा लडाइँ गर्दा पनि हाम्रा 65-63 जना हाम्रा दिदीबहिनीहरू लडेर चाहिँ एउटा बच्चा बोकेर पनि लडाएर बचाएको देश हो। त्यसो भएर सम्पूर्ण देशभक्तहरूलाई र सम्पूर्ण नेपाल अधिराज्यभरमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भने सन्दीप लामिछानेलाई बचाउनका लागि हिजोको दिनमा पनि हाम्रो अहिले गृहमन्त्री होइन, गृहमन्त्री रवि लामिछानेज्यूलाई पनि हामी यही माइतीघर मण्डलबाट सशक्त रूपमा चाहिँ भूमिका खेल्ने मान्छे हामी नै हौँ।
न्याय दिनु पर्यो भन्नु न।
र अहिले हाम्रा गृहमन्त्री रवि लामिछानेज्यूलाई के भन्छु भने उहाँले पहल गरेर त्यस्तो व्यक्ति हो कि त्यो व्यक्तिलाई उहाँले पनि विचार गरेर उहाँलाई चाहिँ छुटाउने काम गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र रह्यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष र 2072 सालको संविधान भनेको कस्तो संविधान आयो भन्दाखेरि यो देशलाई तसनस बनाउने एउटा यो व्यवस्था हो। यो व्यवस्था र अवस्था चेन्ज गरेर आएको हामी राष्ट्रवादी देशभक्त हौँ। यो ठाउँमा म हिजो नेपाली सेनाको एउटा योद्धा हुँ। म नेपाली सेनाबाट 20 वर्ष कार्यरत भएर काम गरेको व्यक्ति हुँ म। त्यसो भएर म के भन्न चाहन्छु भने तपाईँको मिडियाबाट 2047 सालको संविधानसहितको राजा र राज संस्था स्थापना गर्ने हौँ। राजा आयो देश बचाउ भनेको त हामीले राजा किन चाहियो भन्दाखेरि अभिभावक चाहिएको।
अब राजा चाहियो भनेको छ, अनि खोइ राप्रपाले के गरिरहेको छ त हेर्नु त।
यो विषयमा के छ भने जति पनि अहिले राष्ट्रवादीहरू छन् होइन, चिया पसल खोलेर बसेका राष्ट्रवादीहरू देशभक्तहरू छन् नि, र हाम्रा दिदीबहिनीहरूलाई आज देश, आज उहाँहरू हेर्नुहोस्, उहाँहरू आमाहरू जस्तो मान्छेलाई हाम्रो देश नेपालमा बस्ने वातावरण छैन।
खोइ हेरेको राप्रपाले
हाम्रा उहाँको आमा, उहाँहरू जस्तो आमालाई पनि हामी बचाउन हिँडेका हौँ। तर देशभक्त आज म के भन्छु भने चाहे कमल थापा होस्, चाहे राजेन्द्र लिङ्गदेन होस्, चाहे केशरबहादुर विष्ट होस्, चाहे शिवसेनाको अध्यक्ष होस्, चाहे जोसुकै होस्, सम्पूर्ण देशभक्तहरू देशप्रेमीहरू यो माटोलाई माया गर्ने छ भने तपाईँहरू अब
खोइ गरे त। अस्ति मङ्सिर 7मा चाहिँ दुर्गा प्रसादले चाहिँ त्यत्रो बल्खुमा आन्दोलन गरेर चाहिँ गर्नुभयो, खोइ त राजेन्द्र लिङ्गदेलहरू आउनु भयो नि त त्यहाँ समन्वय गर्नलाई, खोइ के भन्नुहुन्छ त्यसमा?
होइन, यसलाई मैले के भन्छु भने राजा जसरी दुर्गा प्रसाईले मङ्सिर 7 गते जुन कार्यक्रम गरेको थियो त्यो कार्यक्रमको नेतृत्व गर्ने पनि म पनि हुँ। अब रह्यो देशभक्तहरू चिया पसल खोलेर बसेका छन्, त्यसको अन्त्य गर्नलाई जरुरी छ भने हामीले बुझेको छौँ।
अहिले जनताको घरमा एक मुठी चामल छैन, नेताहरूको चाहिँ अब घर गाडीहरू चाहिँ प्लेनसम्म छ, खोइ त जनताले चाहिँ खाना पाउनुपर्छ पर्दैन, बाँच्नुपर्छ पर्दैन, खोइ के भन्नुहुन्छ त्यसमा तपाईँ?
र अर्को कुरो होइन, पाउनुपर्छ। जनता मरेका छन्, जनतालाई मारिएको छ, जनतालाई लुटिएको छ।
त्यो कसले बचाउने त?
अहिले ब्याङ्क, लघुवित्त, सहकारी फाइनेन्समा भएको ज्यादतीको अन्त्य गर्ने भनेको हामी जस्ता व्यक्तिले हो। आज एनआइसी ब्याङ्क ठोक्ने मान्छे पनि हामी नै हौँ। यो देशको व्यक्तित्वको अन्त्यमा हामीले भनेको के भन्दाखेरि 2072 सालको संविधान भनेको झ्यालबाट ल्याएको संविधान र सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष पूर्ण रूपमा खारिज गरेर 2047 सालको संविधान सहित राजा र राज संस्थाको अभिभावक चाहिएको छ भने त अब हामीलाई अहिले यो व्यवस्थाले काम गर्न नसकेर जनतालाई रोजगारी बेरोजगारी बनाइएको छ। अहिले हेरौँ न,
अब बेरोजगारी त तपाईँको फ्याक्ट्री जति सबै बेचेर खाइहाले बुढा नेताले, युवा जतिलाई सबै अब खाडी मुलुकमा पठाएको छ, अनि कहाँबाट रोजगार हुन्छ र खाने त? अनि यसको के भन्नुहुन्छ तपाईँ?
होइन रोजगारीको हिसाबमा चाहिँ हामीले के भन्नु भन्छ नि, उद्योग धन्दा कल कारखाना बेच्ने भनेको नम्बर 1 भनेको काङ्ग्रेस, अनि त्यसपछि एमाले भनेको चाहिँ नि विदेशबाट ल्याएको आइएनजिओ सञ्चालन गर्ने होइन, खोला नाला बेच्ने भनेको काङ्ग्रेस।
तपाईँ काङ्ग्रेसले मात्र नदोष्नुहोस् न, अनि तपाईँ एमाले पनि त सरकारमा गएका छन्, माओवादी पनि त सरकारमा गएका छन् नि।
भन्दैछु, यो कुरा जाँदैछ। अब माओवादीले के भन्दाखेरि हाम्रो एयरपोर्टबाट सुन तस्कर गरेर ल्याउने तस्करीहरूको अन्त्य गर्नलाई काङ्ग्रेस, एमाले, माओवादी 10 वर्ष जनयुद्ध चलाएको भनेको के को लागि भन्दाखेरि आफ्ना छोराछोरी प्रचण्डका आफ्ना भाइ ब्रदरहरू र आफ्ना छोराछोरी हिजो राजाले गरेको थिएन भने आज प्रचण्डले गरेको छ।
अब तपाईँ अब राजा ल्याउने भन्छन्, अब राजावादीहरू चाहिँ कोही मिल्दैनन्, छुटेर बस्छन्, ऊ आफ्नो आफ्नो व्यक्तिगतमा चाहिँ उहाँ गुटबन्दी गरिरहेछन्, त्यसको लागि त प्रश्न पारिदिनु पऱ्यो नि तपाईँले, खोइ त किन पारिदिनु भयो?
प्रचण्डले होइन। अब ढिलो चाँडो अहिले एमाले भन्छ मिसन 84 भन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ रवि लामिछानेज्यूहरूले 84 भन्नुहुन्छ, तर हाम्रो 84 होइन मिसन, हाम्रो एउटै मिसन हो। 2081 सालभित्रमा यो व्यवस्था ढालेर 2047 सालको संविधान सहितको राजा ल्याउने नै हो, राजा ल्याउनु
अब दुर्गा प्रसाईले भन्नुहुन्छ उहाँले चुनावै हुँदैन भन्नुहुन्छ, दुर्गा प्रसाईले चुनावै हुँदैन भन्नुहुन्छ, अनि यी गणतन्त्रहरूले चाहिँ हामी मिसन 84 भनिरहेछन्, अनि त्यसको लागि चुनाव हुँदैन भन्छन्, फेरि उनीहरू चाहिँ मिसन 84 भन्छन्, के भने त यो?
होइन। मिसन 84 यिनीहरूले भन्दै जान्छन्, भन्ने यिनीहरूको दिवा सपना मात्रै हो होइन, यो दिवा सपना हो। यो दिवा सपनामा चाहिँ अहिले भएका अहिले छ नि काङ्ग्रेस र एमाले र माओवादीहरू छ नि, यी भागबन्ड गरेर होइन, मिलोमत गरेर गठबन्धन बनाएर 7 दल, कहिले 7 दल बनाउँछ, कहिले 5 दल बनाउँछ, अहिले फुट्दै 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 लगेर काङ्ग्रेसलाई बाइपास बनाएको छ। अन्तिममा एउटै कुरा मैले निष्कर्ष के निकालेँ भन्दाखेरि अहिलेका सम्माननीय प्रधानमन्त्री प्रचण्डले आवश्यक पऱ्यो भने यी सबैले सिध्याएर अन्तिममा
अब पार्टीको काम त त्यही हो, उनीहरूको त गठबन्धन गर्ने अनि त्यहाँनिर भागबन्डा खाने मात्र हो। तर राजावादीले चाहिँ राजा ल्याउने हो भने देश र जनताको लागि गर्ने भने त राजा पनि आउनु पर्यो, जनता पनि सबैजना लाग्नु पर्यो नि त, 3 करोड जनता लाग्नु पर्यो नि त, पार्टीतिर झोले बनेर हुन्छ त? ल भन्नुहोस् के भन्नुहुन्छ त्यसको लागि?
होइन, जनता कहाँ छन्? जनता भनेको यस्तै ठाउँमा छ कि जहाँ चाहिँ खाडी मुलुकमा गएर 50 डिग्रीको चाहिँ घाम तापेर बसेका ती त्यसलाई चाहिँ जनता भन्छु। अहिले नेपालमा भएका पोलिटिकल पार्टीमा रहेका छ नि काङ्ग्रेस, एमाले, माओवादीभित्र रहेका छ नि जो व्यक्ति होइन, त्यो व्यक्ति भनेको यी झोले सबै झोले हुन्। राप्रपा पनि झोले नै हुन्। राप्रपा भने राजेन्द्र लिङ्गदेन भनेको नि अहिले तपाईँको अहिले एमालेको चाहिँ केपी शर्मा ओलीसँग मिलेर मात्रै जितेको हो नि त। तर उहाँलाई मैले के भन्छु भने तपाईँ आउनुहोस्, तपाईँको राजाको मुद्दा लिएर बस्ने हो भने अथवा कुनै पनि राजावादीहरूले राजाको टी सर्ट लाएर हिँड्छ भने र राजाको पैसा खाएर यहाँ पैसा उठाएर खान्छन्।
राजाको टी सर्ट मात्र लाएर भन नि त, रोटी मात्र खाएर भन नि त, राजाको लागि मात्र भनेर भन, देश र जनताको लागि पनि त बोल्नु पर्यो नि त। उहाँ जाने रोटी ल्याउने, गणतन्त्रसँग जाने त अब के भन्छ चुनावमा जित्ने अनि तलब खाएर बस्ने, अनि त्यसरी हुन्छ?
तर एउटा कुरा यहाँ प्रश्न गर्ने मैले, राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख खोल्ने होइन, पाए विभिन्न ठाउँमा चाहिँ मन्त्रीहरू बनाउने त्यो होइन। अहिले मैले ज्ञानेन्द्र शाहीलाई पनि उहाँहरूलाई पनि एउटा इन्केज गरेँ भने हिजो र के अरे ज्ञानेन्द्र शाही भनेको नि भ्रष्टाचार अभियानमा हिँड्दाखेरि र उसलाई चाहिँ चितवनमा चाहिँ भाला रोप्दाखेरि के अरे काठमाडौँको चाहिँ वीर हस्पिटलमा ट्रमा सेन्टरमा व्हिल चेयरमा चाहिँ घिसार्ने मान्छे पनि मै हुँ। उहाँलाई चाहिँ लगेर हस्पिटलको उपचार गराउने मान्छे व्यक्ति मै हुँ।
होइन, राप्रपामा जानुभयो उहाँ, पहिला त अभियन्ता हुनुहुन्थ्यो, अभियन्ताको देश र जनताको लागि बोल्नु भएको थियो, आज गएर सदनमा गएपछि त खोइ त देश र जनताको लागि खोइ बोल्नु भएको छ त? बोल्नुहुन्छ सुन्दैनन्, खोइ त अब ब्याङ्कको लागि बोल्नुहुन्न, फाइनेन्सको लागि बोल्नुहुन्न, तपाईँको यो मिटरबाजीको लागि बोल्नुहुन्न, उहाँ पनि त कमसेकम एउटा निर्वाचित सांसद हो नि त उहाँ हाम्रो ज्ञानेन्द्र शाही, खोइ त बोल्नुहुन्न त।
होइन
हिजो चाहिँ भन्नुहुन्थ्यो ल अब मैले भ्रष्टाचार अभियानमा भनेर चाहिँ यातायातमा नि जानुहुन्थ्यो, हरेक कर कारखानामा चाहिँ जानुहुन्थ्यो, आज चाहिँ खोइ त त्यसको विषयमा उहाँले कुरा उठाउनु भएको, ल भन्नुहोस् त त्यसमा के भन्नुहुन्छ?
होइन, ज्ञानेन्द्र शाहीले संसदमा उठाएको कुराहरू लगभग लगभग राम्रै छ। किन राम्रो छ भन्दाखेरि नि उसले चाहिँ अहिले प्रधानमन्त्रीदेखि लिएर सांसददेखि लिएर सभामुखदेखि लिएर हरेक मान्छेलाई नि एकदम जुझारु रूपले उठाइरहेछ नि। तर त्यस्तो व्यक्ति हो कि ज्ञानेन्द्र शाही भनेको हिजो सेफ ल्यान्डिङ हुनको लागि भ्रष्टाचार अभियानबाट अगाडि बढेर आएर सांसद जितेको, उनले देश र जनताको लागि र राजा यो देशमा आवश्यक के छ भन्दाखेरि यो व्यवस्थाले नै काम गर्न नसकेको भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छिरेको हो।
के त उहाँले हिजो लड्नु भएको, अभियन्ता बन्नुभएको देश र जनताको लागि बोल्नु भएको कि आफ्नो लागि बोल्नु भएको त? देश जनताको लागि भन्दा खोइ त अहिले ब्याङ्कले चाहिँ तपाईँको 6%मा चाहिँ एउटा तमासु लेखाएको छ, अहिले 18% भइरहेछ, त्यसको विषयमा बोल्नुहुन्न। अनि त्यहाँपछि ऋण खाएपछि तिर्नुपर्छ भनेर भन्नुहुन्छ, तिर्नुपर्छ, तर कसरी तिर्ने त? तमासु गराएको छ 6%मा, अनि लिएको छ अहिले 18%, त्यसको लागि बोल्ने कि नबोल्ने त सांसदहरूले?
होइन, संसदमा उठाएको कुराहरूलाई कतिपय कुराहरू उठेको छ, कतिपय कुराहरू उठाउन सकेको छैन भन्ने हामीले पनि बुझेछौँ।
हो, किन नउठाएको त त्यो?
होइन, नउठाउनको कारण के छ भन्दाखेरि अब त्यहाँ पनि भागबन्डा होला नि त, होइन र?
त्यो भागभन्डा छ कि छैन त्यो त प्रुफ तपाईँले देख्नु भएको छ?
होइन, भागबन्डा भन्नको अर्थ कसरी भन्दाखेरि व्यवस्था र अवस्था फेर्न हिँडेको मान्छे हुनु उनीहरू पनि, र हामी पनि व्यवस्था र अवस्था फेर्न हिँडेको हो नि त। तर अहिलेको व्यवस्थामा रहेको व्यतिथिमा अहिले गगन थापालाई भन्नु न, गगन थापा मेरो एरियाको मान्छे व्यक्ति हो नि त। हिजोसम्म उसलाई जिताउने बेलामा मलाई रुद्राक्षको माला लगाउने के अरे गगन थापालाई हो नि त। गगन थापालाई मैले के भनेको छु, तपाईँले एउटै काम गर्नुहोस्, यो देशमा व्यतिथि र हाम्रो आमाको अस्मिता लुटिएको छ।
अब गगन थापाले तपाईँले भन्नुहुन्छ, गगन थापाले चाहिँ व्यक्तिको एउटा चाहिँ घरको चाहिँ बाख्रा पालेको लगेर देखाएर चाहिँ उहाँले 30 लाख रुपियाँ लिएर खानुभयो, उहाँको चाहिँ त्यो सुनाइ हुँदैन। अहिले रवि लामिछानेले चाहिँ एउटा कमसेकम 1 करोड 80 लाखको चाहिँ एउटा चेक देखियो, चेक साटिएको छैन, न फाइनेन्सको काउन्टरबाट देखिएको छ न ब्याङ्कबाट। उहाँले चाहिँ आक्षेप किन लाउनु भएको त, के कारण लाउनु भएको त गगन थापाले? त्यसको लागि नि भनिदिनु नि तपाईँलाई।
र यसरी छ, कसरी छ भन्दाखेरि यिनीहरू भनेको नि दोहोरो चरित्र भएको नि, जस्तो राजधानी के अरे अहिले ज्ञानेन्द्र शाहीहरूले उठाएका कुराहरू, त्यसपछि रवि लामिछानेलाई चाहिँ लगाएको कुराहरू, अनि त्यसपछि हाम्रो छ नि उतापट्टिबाट जुन लगाउने व्यक्तिहरू जो जो छ नि, जस्तो गगन थापाले र रवि लामिछानेको जुन वैचारिक लडाइँ छ नि, यो वैचारिक लडाइँ भनेको नि कसरी गर्दा हुन्छ भनेर खोजेको भने उसलाई काङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने भनेर खेलमा लागे। अन्तिममा के अरे रवि लामिछाने चाहिँ उता काङ्ग्रेसमा नगएर यतापट्टि गएर चाहिँ गृहमन्त्री हुने।
अनि काङ्ग्रेसले के गरेको त? अनि काङ्ग्रेसले उसलाई चाहिँ प्रधानमन्त्री बनाउँदाखेरि चाहिँ ऊ अब के भन्छ सहकारी काण्ड नदेखाउने, अनि अहिले गएर चाहिँ उहाँ चाहिँ प्रतिपक्षमा बस्दाखेरि चाहिँ अनि अहिले गएर चाहिँ अनि उहाँलाई सहकारीको काण्डमा लिएर गएर चाहिँ के उहाँले आफू सत्तामा जान खोज्नु भएको, उहाँलाई चाहिँ त्यहाँबाट बाइपास गराउन खोज्नु भएको के हो त? यसको लागि भनिदिनु तपाईँले।
होइन, सत्तामा बाइपास गराएर सांसदलाई कसैले पनि गराउन सक्दैन एउटा कुरो। अब दोस्रो कुरो जनताले जिताएको कुरा हो, त्यो जनताले जिताएको कुरामा हामीले मान्नै पर्छ, नमानिकन हुँदैन। किनभने व्यक्ति व्यक्तिबाट नि यो विचारमा फरक भएको छ र यो व्यवस्थाले नै फरक गरिदिएको। आज तपाईँहरू यस्ता युवाहरू जस्ता मान्छेलाई आज नेपालमा बसेर रोजगार व्यवस्था छैन, स्वास्थ्य शिक्षाको राम्रो छैन, जुनसुकै ठाउँमा करप्टेड बढी भयो। यो करप्टेडको अन्त्य गर्नलाई भनेको यो व्यवस्था नफालिकन यो करप्टेड सिद्धिँदैन।
अनि अब यो देशमा चाहिँ हाम्रो देशमा चाहिँ 165 जना चाहिँ सांसद हुनुहुन्छ, अनि एकजनाले कानुन बनाएर कानुन बन्छ त? यहाँ लागु हुन्छ त 3 करोड जनतामा? त्यो त 165 नै सांसदले नै गरेको निर्णय चाहिँ हुन्छ होला नि त, एकजनाले गरेको कानुनले हुन्छ त? त्यो त हुँदैन होला नि त। तपाईँ के भन्नुहुन्छ त्यसमा?
होइन, यस्तो छ, कानुन बनाउने भने कानुन बनाउनलाई हामीले सांसद पठाएको हौँ, तर कानुन कसरी बन्दैन, राम्रो बन्दैन अथवा अहिले बनाउन सक्दैनन् भन्ने कुरा कहाँनिर जोडिन्छ भने नि, यो कानुनविदहरूले पनि राम्रो कानुन ल्याउँदैन, कानुन पनि उही अर्को झ्यालबाट ल्याउने छ नि त। यो अर्को किसिमबाट चोर बाटोबाट ल्याइएको छ। यो चोर बाटोबाट ल्याएको कानुन हामी मान्दैनौँ भनेर 2072 सालको संविधान हामी जलाएकै हो त।
सबभन्दा लफडा त अहिले हाम्रो गृहमन्त्री हाम्रो रासपाको चाहिँ अब भनौँ न पार्टी सभापति चाहिँ अब उहाँ उप प्रधानमन्त्री तथा गृहमन्त्री हुनुहुन्छ, उहाँलाई चाहिँ फाइनेन्सको लागि चाहिँ एकदम के गरेछ त सांसदले पेलेको छ। अब फाइनेन्समा गल्ती गर्ने चाहिँ तपाईँको सञ्चालक समितिको त्यहाँको अध्यक्षले, अनि अब हाम्रो गृहमन्त्री रवि लामिछाने त कुनै संस्थाको अध्यक्ष पनि हुनुहुन्न, अनि उहाँले चाहिँ किन मुछेको त? गल्ती गर्ने तपाईँको संस्थाको अध्यक्षले गर्छन्, अनि तपाईँको उहाँलाई किन मुछ्ने, उहाँलाई किन आक्षेप लाउने त सांसदहरूले? यो यसको लागि तपाईँ के भन्नुहुन्छ ल?
होइन, आक्षेप लगाउनलाई मलाई पनि लगाउन त मिल्छ, तर आक्षेप लगाएर हुँदैन, प्रुफ दिनु पऱ्यो नि त। गगन थापाले त जुझारु रूपले उठाएको छ नि त, प्रुफ दिनु पऱ्यो। के अरे हाम्रो के अरे सांसद हाम्रो क्षेत्र नम्बर 4को गगन थापाले पनि के पनि आफू हाइलाइट हुनलाई हिजो एमसिसीमा गगन थापाले भनेको थिएन, यदि एमसिसी पास भयो भने र नेपालमा सेना भित्र्यो भने, किनभने मेरो 4 पार्टी मोडेर पठाउनु भने अहिले सेना आइसक्यो त,
क्षेत्र नम्बर 4 को गगन थापा।
सेना त कहाँ छन् त खोइ त अहिले?
अहिले सेना भनेको नि त्रिशुलीको रातो माटेमा तिन स्टेपमा बसेछन्। पहिलो स्टेपमा भित्री सेना, भित्री रूपमा चाहिँ अमेरिकन सेना, त्योभन्दा बाहिरपट्टि नेपाली सेना छन्, त्योभन्दा बाहिर चाहिँ सेक्युरिटी म जस्ता हिजो भूतपूर्व भएको मान्छे।
अनि 3 करोड जनताको माझमा त उहाँले त भन्नुभएको थियो नि, हिजो मिडियामै भन्नुभएको थियो उहाँले, कमसेकम अब हामी यो एमसिसी पास गर्नको लागि हामीलाई यो विद्युतहरूको लागि मात्र हामीलाई अब यो अनुदान आएको हो। यदि भोलि चाहिँ अब अमेरिका सेना आए भनेदेखि चाहिँ अब हामी कमसेकम मैले दिएको यो नागरिकता पनि म खारिज गर्छु, चारपाटा पनि मलाई मोडेर थानकोट कटाउनुहोस्, मैले दिएको सम्पत्तिको शुद्धिकरण पनि अब दिएको छु, त्यो पनि मेरो सम्पत्ति पनि खोसियोस् भनेर भन्नुभएको थियो नि त उहाँले। खोइ त अनि त्यसमा 3 करोड जनता किन लागेन त?
यो हिजोको दिनमा लुटतन्त्र भन्थ्यो नि, लुटसम्म लुट खान्छ, लुटसम्म लुट लुट भनेर हिजो बोलेको थिएँ नि, त्यो भइसक्यो त।
त्यसरी पाइँदैन होला नि त, गानामा मात्र भएन नि त, गानाले मात्र भएन, 3 करोड जनताले कारवाही गर्नु पऱ्यो नि त, लुट्न त पाइँदैन नि त।
लु होइन
जनताले खाइ नखाइकन चाहिँ एउटा भारी बोकेर चाहिँ कर तिरेको हो, अनि करको दुरुपयोग गर्न पाउँछ त सांसदले? त्यो पाउँदैन नि। त्यसको लागि 3 करोड जनताले चाहिँ कारवाही गर्नु पऱ्यो नि त। यदि भ्रष्टाचार गरेको प्रुफ छ भनेदेखि त्यसको लागि कारवाही गर्नु पऱ्यो नि। तपाईँ के भन्नुहुन्छ?
होइन, भ्रष्टाचार त भन्ने हो भने त सीमाबाट नै आइसक्यो होइन। अब सफा गर्नु पर्यो, अब हामीले सफा गर्नेमा लाग्यो अब। किनभने सफा भनेको पहिले टाउकोबाट, टाउकोमा भएको फोहोरलाई फाल्यो भने नि, टाउको भने प्रधानमन्त्री हो, राष्ट्रपति हो।
कसरी सफा हुन्छ त?
हिजो 19 पटकसम्म हारेको राष्ट्रपति रामचन्द्र पौडेल होइन, आज राष्ट्रपति बनेछ नि त।
त्यो त जनताबाट निर्वाचित होइन, उहाँले त के गर्नुभयो त 165 जना चाहिँ अब तपाईँको भनौँ न अब सांसद 884 जना चाहिँ सांसदले चाहिँ उहाँलाई बनाउनु भयो। अब बनाइसकेपछि अब तपाईँले हुन्न भनेर हुन्छ? उहाँ त अब राष्ट्रपति गएर चाहिँ उहाँले त के भन्छ भने निवासमा गएर बसिसक्नु भएको छ, अब तपाईँले हुन्न भनेर मानेर हुन्छ?
अनि यो खरिद बिक्री हो कि यो सांसदमा खसी
कहाँ अनि त्यो दाल चामल हो र अनि खरिद बिक्री भनेको कस्तो कुरा गर्नुभयो तपाईँ?
होइन। हामी गएर टुकुचामा एउटा उदाहरण दिन्छु मैले, हामी टुकुचामा गयौँ भने खसी बोका किन्दाखेरि राम्रो किन्छौँ नि होइन, त्यस्तै त्यहाँ पनि सांसदमा नि खरिद बिक्री सुरु हुन्छ होइन।
केमा खरिद बिक्री हुन्छ?
होइन
दाल चामल हुन्छ कि पैसाको हुन्छ कि मान्छेको हुन्छ, के को हुन्छ?
त्यहाँ होइन, अब त्यहाँ विशेषमा लगेको अब कति दिनुपर्ने भन्ने कुरा भागबन्ड हुन्छ त्यहाँ चाहिँ
त्यसको प्रश्न पार्नुहोस्। अब भागभन्डा तपाईँले देख्नु भएको छ त्यहाँ?
होइन। भागबन्ड भनेको त्यो नगरिकन
त्यत्तिकै अनि आरोप लाउन पाइएन नि त, भागभन्डा भनेर त्यसरी आक्षेप लाउन पाइँदैन नि त, देख्नु पऱ्यो नि त प्रत्यक्ष।
जबसम्म खरिद बिक्री नहुने हो भने नि उनीहरूले मिलाएर चाहिँ कानुन बनाउँथे, कानुनको संशोधन हुन्थ्यो, संशोधन हुनु अहिले पनि कतिपय केसहरू चाहिँ मुद्दा छ, कानुन बनाउनु छ, नियम कानुन प्रक्रियामा जानुपर्ने थियो नि त, त्यो जानै सक्दैन।
अनि खोइ त अनि अहिलेसम्म सांसदहरू के भनेर जानुभएको त?
किन जान सक्दैन भने
देशको हित, जनताको हित र संविधानमा टेकेर कानुनमा टेकेर चाहिँ म काम गर्छु भनेर जानुभएको छ। उहाँ निर्वाचित भएर चाहिँ सांसद बन्नुभएको छ। खोइ त अहिलेसम्म भएको छ त? तपाईँ के भन्नुहुन्छ होला?
होइन, जनता हितमा त भइसक्यो त, यहाँभन्दा कति हुने? यो व्यवस्था र अवस्थाले आम नेपाली जनतालाई रोजी रोटी छैन, घाँस बाँस कपासको र शिक्षाको चाहिँ ऊ छैन भनेपछि हामी अहिले के छ भने स्वास्थ्य र शिक्षामा भनेको यही नेताहरूले मात्रै हस्पिटल खोलेछन्।
अब सुन्नु न, स्वास्थ्यमा तपाईँको के गर्छ त? मान्छे मरेको हुन्छ, भ्यालिडेटर राखेर चाहिँ तपाईँको अब एक दिनको 8,000को दरले चाहिँ लिइरहेको छ त्यहाँ स्वास्थ्यमा, होइन? शिक्षामा पनि तपाईँको त्यत्तिकै अब त्यो एनएन चालहरू लिन पाउँदैन भनेछ, त्यो पनि लिइरहेको छ। त्यो खबरदारी गरिरहनु भएको छ अहिले सुमना श्रेष्ठले चाहिँ। अहिले अब भनौँ न शिक्षा के भन्छ शिक्षा मन्त्री हुनुहुन्छ नि हाम्रो सुमना श्रेष्ठ राज्यसभाबाट, अब उहाँले चाहिँ त्यत्रो पटक पटक भन्नुभएको छ, खोइ त अहिलेसम्म सुधार भएको छैन त, लिइरहेको छ नि त।
हजुर
खोइ त स्कुलमा अनुगमन गर्ने कसले त? प्रहरीले गर्ने कि जनताले गर्ने कि स्थानीय तहको सरकारले गर्ने कि नगरपालिकाको मेयरले गर्ने कि कसले गर्ने त? त्यसको लागि पनि त खोइ त अहिलेसम्म केही पनि छैन त सुन्ने। खोइ
होइन, यस्तो छ, राज्यले चलाउने तीन निकाय छ, माथिल्लो लेभल, तल्लो लेभल र तल्लो चाहिँ स्थानीय तहको छ नि स्थानीय सरकार। अब स्थानीय सरकारहरू कस्ता छन् भन्दाखेरि नि एउटा वडा अध्यक्षको 10वटा चाहिँ के अरे 10वटा ठेकेदार बनाएको हुन्छन्
ठेकदार नभए त अनि विकास कसरी हुन्छ? बाटो कसरी बन्छ? घर कसरी बन्छ? त्यहाँको भएको विकासको काम कसरी गर्ने त? कसले गर्ने त? अब तपाईँ गर्नु न, ठेकदारले गर्ने त हो नि, अब कसले गर्ने त नि?
होइन। होइन, समिति खडाएर जुन ठाउँमा समिति बन्छ त्यो समितिले गर्ने हो नि त, वडा अध्यक्षले भनेको त त्यो ठाउँमा बसेर गर्ने हो नि त। ल बजेट हालिदिने, यो ठाउँमा यति बजेट पऱ्यो, यो यसरी गर्ने भन्ने कुरा हुनुपर्थ्यो। तर
समितिमा यस्तो हुन्छ नि त, समितिमा जुन नगरपालिकाबाट आएको बजेट हुन्छ नि, त्यो बजेटले चाहिँ अब तपाईँको समितिमा चाहिँ अब कस्तो हुन्छ भने पर्सेन्टेज चाहिँ उसलाई अब वडा अध्यक्षलाई आउँदैन नि त समितिबाट गऱ्यो भने, त्यही भएर चाहिँ अनि त्यहाँबाट समितिले गर्न दिँदैनन्, वडा अध्यक्षले नै गर्छन्। समिति त गठन गर्छन्, उपभोक्ता गठन त गर्छन्। जुन ठाउँमा तपाईँको 55 लाखको चाहिँ तपाईँको के हुन्छ भने बजेट आइयो भनेदेखि त्यहाँ 30 लाखमा मात्र चाहिँ उहाँ के भन्छ नगरपालिका र वडाको जनप्रतिनिधि मिलेर नि अनि तपाईँको के गर्छन् त काम गराउँछन्। तर उपभोक्ता गठन गरिदिन्छन्, उपभोक्ताको अध्यक्षलाई केही थाहा छैन।
तर उहाँले के गर्छन् त भन्दाखेरि पछि लास्टमा काम सिद्धिने बेलामा चाहिँ आएको बजेटलाई सिग्नेचर गर्न मात्र लाउँछन्, तर बाँकी पैसा चाहिँ के गर्छन् त वडा अध्यक्षले नै सबै ढिसिस बनाएको हुन्छ। त्यसको लागि खोइ त अब कोही कसले उठाउने त कुरा खोइ, त्यसको लागि कहीँबाट पनि जनता उठ्दैन नि त।
यस्तो
जनता किन बोल्न नसकेको?
होइन, यस्तो यस्तो कुरो यस्तो हो।
जनताले तिरेको हो नि त, त्यो पैसा त जनताको हो नि त, खोइ त
कुरो कस्तो हो भन्दाखेरि वडा अध्यक्षले गरेको बजेटमा पनि ठेकदार राखेको कारण के चाहिँ भन्दाखेरि नि त्यो ठेकदारहरूले मिलोमतमा उसलाई चाहिँ सेटिङ गराइसकेको हुन्छ नि त। सेटिङ गराएर चाहिँ होइन पायो त, किन पाएन?
त्यसरी पाइन्छ जनताले तिरेको पैसामा? ल जनताले तिरेको पैसामा पायो
पायो। कसरी पायो भन्छु भने नि, कसरी पायो भन्छु भने 10वटा के अरे एउटा वडा अध्यक्षको 10वटा ठेकदार हुन्छ। 10वटा ठेकदारले चाहिँ उनीहरूको मिलोमतोमा उनीहरूलाई चाहिँ के अरे ठेकदारले चाहिँ के गर्छ भने भित्री रूपबाट कसैलाई पनि थाहा छैन यो कुरा, त भित्री रूपमा चाहिँ उसले चाहिँ 50 लाखको काम छ भने 10 लाख चाहिँ ती वडा अध्यक्ष र मेयर र सबैसँग मिलेको हुन्छ त्यहाँ चाहिँ। र अब अर्को कुरो, अब यतापट्टि ठेकदारले के गर्छ, उनीहरूले पनि केही पर्सेन्ट लिन्छ, त्यो लिन्छ, अनि 50 लाख परेको 10 लाख चाहिँ के अरे वडा अध्यक्ष, मेयर, उपमेयर विभिन्न मिलेर काम गरेको हुन्छ र त्यहाँ खान्छन्।
हो। अब
र वडा फेरि त्यहाँको ठेकदारले फेरि 10 लाख 5 लाख खाला, त्यसपछि अर्को फेरि सहायक ठेकदारले फेरि 5 लाख खान्छ।
ल
जम्मा काम भनेको 30 लाखको मात्रै हुन्छ। यो कुरो जग जाहिर भइसक्यो।
तपाईँले त्यसो भन्नुभयो, अनि यसरी अब त धान्छ त राज्यको पैसाले धान्छ, जनताले तिरेको पैसाले कसरी धान्छ?
दानेर त
टोलमै तपाईँको भ्रष्टाचार रहेछ, वडामै देखियो, नगरपालिकामै, अब प्रदेशमै केन्द्रमा भयो भने त जनताले तिरेको पैसाले त केही पनि नहुने भयो त। अनि जहिले पनि हामीले चाहिँ के गर्ने, उहीँ विदेशबाट अनुदान ल्याउने, उहाँबाट चाहिँ ऋण ल्याएर मात्र अनि त्यहाँबाट जनतालाई उही ऋण मात्र भोगाइरहने जहिले पनि।
आम, अब मैले लास्टमा पुगिसकेँ, आम नेपालीहरूले विदेशबाट रोजगारी गरेर आएका साथीभाइले पठाएको रिमिटेन्सबाट चाहिँ यो देश चलेको छ।
अनि अब तपाईँहरू भन्नुहुन्छ अहिले विदेशै नजाने, युवाहरूले नपढाउने, अनि रेमिट्यान्सले चाहिँ तपाईँको देश चलो भन्नुहुन्छ।
अब अर्को कुरो रह्यो,
अनि भोलि युवा नै तपाईँको विदेश गएन भने रेमिट्यान्स चाहिँ कहाँबाट आउँछ त ल भन्नुहोस् त?
अब रिमिटेन्स कसरी आउँछ भन्दाखेरि यो व्यवस्था र अवस्था फालौँ र यो नेताहरूले लुटेका पैसाहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ यी नेताहरूले गरेको कुकर्महरूलाई चाहिँ लगेर के चिसो छेडीमा छेडाउने र उनीहरूको सम्पत्तिहरू के अरे हस्तक्षेप गरेर नि यो राज्यमा विकास निर्माणको लागि अगाडि लगाउनुपर्छ भनेको।
चिसो छिडीमा कसले लाने त? तपाईँको राजाले लाने कि जनताले लाने त?
अब जनता लागेपछि
अब उहाँहरूको हातमा छ, आर्मी उहाँकै हातमा, पुलिस उहाँकै हातमा, सशस्त्र उहाँकै हातमा, कानुन उहाँकै हातमा, सिग्नेचर उहाँको चल्छ होइन, उहाँको अब त पैसा उहाँकैमा छ।
छैन
अनि भनेपछि अनि अब कसले चाहिँ लगेर चाहिँ तपाईँ चिसो छेडीमा हाल्ने? तपाईँले यहाँ अहिले पत्रकारमा भनेर एउटा मिडियामा भनेर तपाईँले के त्यहाँ चिसो छेडीमा लान सक्नुहुन्छ?
होइन, समय नै बलवान हो, चिसो श्रेणी होइन। म पनि हिजो के अरे सन्दीप लामिछानेको विषय उठाउँदाखेरि सर्वोच्च निकायको त्यहाँका न्यायाधीशज्यूहरूलाई पनि हाम्रो चुनाव थियो। यो देश बिग्रेको भनेको 4-5वटा कुरा हो। एउटा ब्युरोक्रेसी, एउटा कालो कोट, एउटा सेतो कोट, एउटा पेटीकोट। यो भनेको यो 4वटा 5वटा कुराले यो व्यवस्थालाई सिद्ध्याएको छ। यो व्यवस्था र अवस्था नफेरुन्जेलसम्म
अनि तपाईँले भन्नुभयो नि त अब यो पाँचवटाले चाहिँ सिद्ध्याएको छ भनेको छ। अनि अब अहिले सन्दीप लामिछानेले कसले सिद्ध्याएको त? यो पेटीकोटले सिद्ध्याएको
यो भने पेटीकोटले हो।
हो। पेटीकोटले सिद्ध्याएको भनेदेखि त कमसेकम एउटा देशको चाहिँ राज्य हुन्, राज्यको एउटा गणा हुन्, गणको लागि त बोल्नुपर्ने होला नि त, प्रधानमन्त्री बोल्नुपर्ने, गृहमन्त्री बोल्नुपर्ने होला, कमसेकम हरेक निकाय छ नि त, अब जनप्रतिनिधिहरू बोल्नुपर्ने होला नि त। त्यसको लागि चाहिँ खोइ त अनि तपाईँ मात्र कराएर हुन्छ? दायित्व त कसको त भन्दा प्रधानमन्त्री र गृहमन्त्रीको हुन्छ होला नि त।
आवाज भनेको बुलन्द जान्छ, अहिले राष्ट्रमा जान्छ, राष्ट्रियतामा जान्छ र धर्ममा जान्छ, चाहे गुठीमा जान्छ। र काठमाडौँ, भक्तपुर र ललितपुरका आम नेवारी हाम्रा दिदीबहिनीहरू र गुठीहरू बचाउनका लागि हामी तयार छौँ। र तपाईँहरू पनि देश विदेशमा तपाईँहरूको मिडिया मार्फतबाट देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरू पनि यो देश बचाउनका लागि युवाहरूले खाडीमा 50 डिग्री गएर काम गर्ने होइन, यो देशमा कल कारखाना उद्योग धन्दा खोलिनु पर्यो, हिजोको बन्द भएको छ त्यसलाई पनि सुचारू गर्नु पर्यो र यो व्यवस्था र अवस्था फेरेर यो देशलाई समृद्धि बनाउने हो भने आवश्यक हामीलाई अभिभावक चाहिएको
अनि तपाईँलाई अनि हिजो सन्दीप लामिछानेको विषयमा चाहिँ तपाईँको एउटा ज्ञापन पत्र बुझाउन जाँदाखेरि चाहिँ अदालतबाट चाहिँ तपाईँलाई चाहिँ धरपकड गरेर तपाईँको एउटा सिंहदरबारको प्रहरी वृत्त त्यहाँ डिएसपी कार्यालयमा लगेर थुनिएको भन्नुहुन्छ, अनि के कारणले लगेको त? त्यसको लागि प्रश्न पार्दिनँ।
होइन। यस्तो हो, हामी सन्दीप लामिछानेलाई हामीले के भनेको हो भने सन्दीप लामिछाने भनेको नेपालको एउटा होइन बौद्धिक खेलाडी, त्यस पछाडि रह्यो ऊ भनेको यहाँको चाहिँ एउटा नेपालको इतिहास रच्ने एउटा गहना थियो। त्यो गहनालाई चाहिँ लगेर जेलमा चाहिँ सडाउने खेल लागेको छ। यो लाग्ने भनेको नेपाली काङ्ग्रेसका आर्जु राणा र त्यो के अरे अनुराधा कोइराला र अनि त्यसपछि अहिले जुन खेलाडीहरूलाई जुन जुन काम गरेको छ उहाँहरूलाई चाहिँ रिहाई हुनुपर्छ। यदि रिहाई भएन भने हरेक नेपाली हरेक दाजुभाइहरू अब सडकमा आउनुहोस् भन्ने आह्वान गर्न चाहन्छु।
अनि हाम्रो कमसेकम अब नेपाली काङ्ग्रेसका पार्टी सभापतिको उहाँको के भन्छ मिसेसलाई चाहिँ तपाईँले त्यसरी आक्षेप लाउन पाउनुहुन्न नि त। अनि त्यो गरेको छ कि छैन तपाईँलाई प्रश्न थाहा छ त?
होइन, अहिले देशमा बिक्री गर्ने भनेको यही काङ्ग्रेस होइन, काङ्ग्रेसका गृहमन्त्रीहरू को को छन् त?
अनि अहिले काङ्ग्रेस मात्र सरकार छैन होला नि त, किनभने माननीयहरू उहाँहरूको काङ्ग्रेसको मात्र छैन होला, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबै छ नि त। अनि किन तपाईँले काङ्ग्रेसलाई मात्र त्यसरी चाहिँ आक्षेप लगाइरहनुहुन्छ त?
होइन, आशय भनेको अब सबै पार्टीको भयो। अब नम्बर 1 काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा होस् चाहे जोसुकै होस्, हामीलाई मतलब छैन। हामीले यो व्यवस्था र अवस्था बदल्ने हो। हामीले देशको लागि श्री 5 महाराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई 2081 सालभित्र यदि राज संस्था भित्रेन भने यो देश सोमाली अथवा सिरिया हुँदैछ।
तपाईँ एकजनाले भन्नुहुन्छ राजा ल्याउँछु भनेर, 3 करोड जनताले चाहिँ के भन्छन् त, अब राजालाई हामीले चाहेको छैन, हाम्रो अवस्था र व्यवस्था अहिलेकै व्यवस्था ठिक छ, हामीलाई राष्ट्र चाहिएको छैन भने चाहिँ 3 करोड जनताले भन्नुहुन्छ। अब तपाईँहरू चाहिँ भन्नुहुन्छ अब ल राजा चाहियो भन्नुहुन्छ, अनि कसरी राजा आउनुहुन्छ ल भन्नुहुन्छ त्यसको लागि?
होइन, राजा आउनलाई हामीले ल्याउने होइन, हामीले सकेसम्म हामी राष्ट्रवादी होइन कि यही व्यवस्थाको दलालीहरूले चाहे प्रचण्ड होस् चाहे जोसुकै होस्, भोलिको दिनमा काङ्ग्रेसलाई फाल्यो, एमाले फाल्छ, अनि रासपालाई पनि फाल्छ, अनि त्यस पछाडि के गर्छ भन्दाखेरि प्रचण्डले नि मौका परे, प्रचण्डले हिजोको दिनमा भनेछ नि त, बोल्दाखेरि के भन्यो भने मान र शान भनेको थियो नि। मान र शान भन्नको अर्थ के हो भने राजा नै ठिक रहेछ भन्ने कुरो बुझेको छ। त्यसो भएर
अब उहाँले भन्न त भन्नुहुन्छ नि, तर अब यहाँ हाम्रो छिमेकी देश अब पनि हुनुहुन्छ नि त, छिमेकी देश चाइना हुनुहुन्छ, भारत हुनुहुन्छ, उहाँको पनि त संलग्नता चाहिने होला नि त, उहाँलाई पनि त सोध्नुपर्ने होला। त्यतिकै अब यहाँको जनताले र यहाँको नेताले मात्र अब राजा आउने जाने भन्ने कुरा त हुँदैन होला नि त, छिमेकीको पनि त केही दायित्व हुन्छ होला नि त त्यसको।
अनि दायित्व भनेको सबैको हुन्छ, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, चाहे राप्रपा होस्, चाहे जुनसुकै पार्टीका मान्छे हुन्, यो व्यवस्था र अवस्थालाई फेर्नको लागि आवश्यक हामीले घर चलाउन पनि अभिभावक गर्ने बाउ हो होइन त, त्यही बाउ खोजेको हौँ हामीले, अरू केही खोजेन।
हजुर ल ठिक छ, तपाईँले बाउ खोज्नुपर्छ। अनि हाम्रो यो गौशाला 26 को भनेको छ नि, यो लेडिजको नाम चाहिँ हुँदो रहेनछ। सन्दीप लामिछाने चाहिँ हाम्रो नेपालको गनाको चाहिँ उहाँको चाहिँ सन्दीप लामिछाने भनेर भन्नुभयो, तर उहाँ चाहिँ गौशाला 26 नामै गौशाला 26 हो कि उहाँको जन्मदर्तामै त्यही छ कि नागरिकतामै त्यही छ कि यो बनावटी बनाएको हो कि के, नामै भन्न नहुने भने चाहिँ कसले यो गरेको? अनुराधा कोइरालाले बनाएको हो कि अब हाम्रो प्रधानमन्त्री गृहमन्त्रीले कसले गरेको यो गौशाला 26 भनेको के हो? नाम बेगारको मान्छे हुन्छ? त्यसको लागि के भन्नुहुन्छ?
हुँदैन, हुँदैन। महिला हाम्रा दिदीबहिनी चाहे जोसुकै जे भए पनि नि गौशाला 26 भनेर नामकरण गरेछ, बलात्कार गर्ने भने कस्तालाई बलात्कार भन्छ नि, म त अचम्म लागेको छ त। त्यसो भए त हाम्रो श्रीमतीहरूलाई पनि बलात्कार गर्यो भन्नु मिल्छ र? होइन।
भइरहेछ त, कति पुरुषलाई लगेर आफ्नै श्रीमानलाई लगेर चाहिँ अब जेलमा लगेर हालिरहेछन्। अब बलात्कार भनेको त अब जङ्गलमा लगेर चाहिँ तपाईँको जबरजस्ती तानेर लुगा च्यातेर त्यहाँनिर अपहरण गरेको त्यसलाई चाहिँ बलात्कार भन्छन्। तर अब सहमतिमा चाहिँ होटेलमा गएर चाहिँ दुईजना मिलेर चाहिँ गएर चाहिँ अब बसेर चाहिँ अब अहिले त्यो बलात्कार हुँदैन, त्यो भनेको त चमत्कार हो। मन मिलुन्जेलसम्म चमत्कार भयो, अहिले बलात्कार भनेर चाहिँ अर्काको छोरालाई, जनताको छोरालाई चाहिँ किनभने बदनाम गर्ने काम कसैले पनि गर्नुहुन्न, कुनै पनि छोरी चेलीले। यो हाम्रो ऊ हो।
हाम्रो अब लास्टै कुरा छ, एउटै कुरा हो, यो देशमा व्यथितिको अन्त्य गर्ने सन्दीप लामिछाने पूर्ण रूपमा खारेज हुनुपर्छ। यदि सन्दीप लामिछाने यदि छुटेन भने हामी यो देशको लागि जे पनि मूल्य चुकाउन तयार भएर निक्लेका छौँ।
अब भोलि 1 गते पेशी छ, भोलि पेशी छ अरे, भोलि 1 गते पेशी छ अरे।
जनता आउनु एक गते अब
अब हाम्रो अब सम्माननीय हाम्रो चाहिँ अब के भन्छ नि श्रीमानलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, श्रीमानलाई के भन्न चाहन्छु भने नि, यो भाइहरूको मिडिया मार्फतबाट सर्वोच्च अदालतका न्यायाधीशले जसले फैसला गरेको छ, फैसला चाहिँ के अरे सन्दीप लामिछानेको उसमा आउनु पर्यो, उहाँले रिहाई हुनु पर्यो, उसले नेसनल गेम खेल्न पाउने अधिकारबाट वञ्चित भयो भने हामी कुनै पनि हालतमा छोड्दैनौँ।
अब भोलि रिहा भनौँ भने के भन्छन् त 3 करोड जनताले के गर्छन् त? भोलि रिहा भनेर चाहिँ उहाँलाई जेलमै हाल्यो भने 3 करोड जनता आउने कि तपाईँ हामी एकजना दुईजना मात्र बसेर माइती घर मण्डलामा गएर के भन्छ बसेर हामीले एउटा के भन्छ मिडिया मार्फतबाट भनेर मात्र त भोलि फेरि रिहा हुँदैन होला नि त, त्यसको लागि के भन्नुहुन्छ?
होइन, रिहाई एक हुनुपर्छ, दुई हुनुपर्छ, तिन हुनैपर्छ। उसले नेसनल गेम खेल्न पाउनुपर्छ। यदि पाइँदैन भने हामी त्यसको विरुद्धमा हामी सडकबाट नै आगो बाल्छौँ, आगो बाल्छौँ, आगो।
ल
ल, यति भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
ल हस् त, ल धन्यवाद धेरै धेरै। ल।